सबैले जोडले भन्नुहोस् देशलाई सम्झेर, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म।
मलाई हेर्नु, मेरो हात देखि देखेन भने के यता हेर्नु। ल सबैजना, ल सबैजना नबोलिदिनु सर, नबोलिदिनु, नबोलिदिनु न, कोही नबोलाउन प्लिज।
म अलिकति यहाँ यो मेरो साथीहरूको
चक्कमन्नै बसौँ है, चक्कमन्नै बसौँ है, अझै भएको छैन, चक्कमन्नै बसौँ है, चक्कमन्नै बसौँ है।
यता
ल अझै भएको छैन, चक्कमन्नै बसौँ है। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ, हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो आजको श्रमदानमा। आज श्रमबार 2083 सालको साउन महिनाको 2 गते हामी धरान 20को चिन्डो डाँडा, जहाँ हामी सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्न गइरहेका छौँ, त्यो स्थलमा हामी यतिखेर छौँ।
कालो आयो त।
यहाँहरू सबैजनालाई साइडमा नबोलिदिनु होला, बोल्यो भने सुनिँदैन फेरि। यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले यहाँनिर चाहिँ नि केही कामहरू गर्नेछौँ। हाम्रा साथीहरूले त्यहाँ पर तपाईँहरूको नामहरू लेख्दै हुनुहुन्छ। तपाईँहरू सबैजनाले अनिवार्य रूपमा आफ्नो नाम, ठेगाना र फोन नम्बर छोडिराख्नु होला। यहाँ सबैजनालाई मेरो अनुरोध छ, सबैले छोडिराख्नु होला है। अनि तपाईँले कति दिन यहाँ श्रम गर्नुभयो भन्ने कुराको अभिलेख हामी राख्नेछौँ होइन। कति दिन कति घन्टा त्यो पनि तपाईँहरूले चाहिँ नि इमान्दार भएर त्यहाँनिर लेख्नुभयो भने राम्रो हुन्छ। यहाँहरू सबैजनालाई त्यो पनि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो अलिक ठुलो सङ्ख्यामा हामी उपस्थित छौँ। थुप्रै श्रमदाताहरू आउन पनि अझै बाँकी पनि छ। हामी सबै मिलेर यहाँनिर चाहिँ के अरे एक खालको काम गर्नेछौँ। औजारहरू त्यहाँ छ, पानी यता छ है। अब यो त्यस्तो भिर पाखा खोला नालाको स्थिति होइन, त्यसो भएको कारणले गर्दाखेरि त्यत्रो चोटपटक लाग्छ भन्ने खालको पनि छैन। तथापि हामीले हेर्नुपर्ने कुराहरू थुप्रै छन् होइन। त्यो चिज हो। हामी कहाँ कतै के अरे अब कता यतातिर दोकानहरू छ होइन, कता कता के के छ, अब आएको साथीहरूसँग नछुटौँ के अरे होइन। यो चिज हो। यहाँहरू सबैजनालाई म यो कुरा चाहिँ के अरे राख्न चाहन्छु। सेफ्टी को बारेमा हामीले अन the way काम गर्ने बेलामा, I mean त्यो काम गर्दै गर्दाखेरि पनि हामीले चाहिँ के अरे होइन यहाँहरूलाई ब्रेकिङहरू दिइराखेका हुन्छौँ। त्यस्तो खालको माइक बोक्ने साथीहरूलाई हामीले अगुवा श्रमदाता भन्छौँ के अरे होइन। उहाँहरूसँग तपाईँहरूले होइन सोध्न सक्नुहुन्छ केही कुरा बुझिएन भने, त्यो चिज हो। र यहाँनिर अब हामीले शिलान्यास गरेको त निकै भयो, तर खास त्यस्तो काम हामीले सरसफाइ बाहेक अरू गरेका थिएनौँ। आजदेखि हाम्रो अलिक म्यासिभ टाइपको कामहरू हुनेछ। यहाँ हामी श्रमदाताहरूको एउटा के अरे बस्ने टेन्टहरूको व्यवस्था पनि गर्नेछौँ। एकछिन हाम्रो साथीहरूले भन्नु पनि हुनेछ। र विभिन्न जिल्लाबाट आउनुहुने श्रमदाताहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरू त्यही टेन्टमा बसेर होइन श्रमदान गर्नुहुनेछ। तल लजमा बसेर होटलमा बसेर भन्दा त्यो टेन्टमा बसेर गर्दाखेरि अलिकति होइन पैसा नि बचाउन सकिन्छ भन्ने कुरा पनि हो। यहाँहरू सबैजनालाई नेपालैभरिबाट श्रमदान गर्न आउनुहुनेहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत पनि गर्न चाहन्छु। हाम्रा टिममा चाहिँ नै रहनुहुने हाम्रा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा रहनुहुने हाम्रा चाहिँ के अरे राजेन्द्र सर, दत्त दाई, हेन्सेन याखा लगायतका चाहिँ सबैजना, मिना सिंह दिदी लगायतका, पूर्ण लिम्बू सर लगायतका सबैजना पदाधिकारी सदस्यहरूलाई पनि म सम्झन चाहन्छु। तपाईँको चाहिँ के अरे ससम्मान आज धन्यवाद पनि दिन चाहन्छु। देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताबाट, हङकङबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, गल्फ कन्ट्रीतिरबाट, इभन तपाईँको चाहिँ के अरे हाम्रो छिमेकी राष्ट्र भारतको सिक्किमतिरबाट, दार्जिलिङतिरबाट समेत हामीलाई चाहिँ विभिन्न ठाउँबाट, देश विदेशबाट हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। ती सम्पूर्ण सहयोगदाताहरूलाई सम्मान स्वरूप एकचोटि सबैजनाले ताली बजाएर धन्यवाद। हामी श्रम गरेर थुप्रै कामहरू गर्न सक्छौँ भन्ने कुराको प्रमाण दिइसकेको मान्छेहरू हौँ। पोकाको पानीदेखि लिएर खोलाभरिको ट्याङ्की निर्माणदेखि लिएर होइन, पाखाभरि बगैँचा बनाउनेदेखि लिएर दार्चुलामा सम्म हामीले चाहिँ के अरे पुल थापेर आएका छौँ। दार्चुलामा पुल थाप्न जानुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्मान स्वरूप एकचोटि जोडले ताली बजाइदिनु होला प्लिज। हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो दार्चुला पुलका लागि चाहिँ के अरे सहयोग गर्नुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरू, भौतिक नैतिक विभिन्न खालका चाहिँ साथ सहयोग र समर्थन हामीलाई मिलेको छ। सबैजनालाई हामी सम्झन चाहन्छौँ। आज यो ठाउँबाट यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। धेरैले अब धेरै खालका कुराहरू पनि गर्छन् होइन, ती कुराहरूलाई पनि हामी वास्ता गर्दैनौँ, किनभने हामी भनेको मौरीको जुनीमा बाँच्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसो भएको कारणले कसले हामीलाई खिसी गर्छ, कसले अपमान गर्छ होइन, कसले हामीलाई चाहिँ के अरे हाँसोमा उडाउँछ भन्ने कुरा हामी वास्ता गर्दैनौँ। हामी यो देशका लागि काम गरिरहन्छौँ, पेटका लागि काम गर्छौँ, हामी देशका लागि काम गर्छौँ। दुईटा कुरा हाम्रो चाहिँ के अरे मान्यता हो। हाम्रो परिवार पनि पाल्छौँ, हामी आफ्नो घर पनि पाल्छौँ, साथै हाम्रो यो देश पनि पाल्छौँ भन्ने हिसाबले हामीले थोरैमा हप्तामा एक दिन चाहिँ पेटको लागि, सरी एक दिन चाहिँ देशको लागि, 6 दिन पेटको लागि भनेर चाहिँ हामीले हाम्रो चाहिँ तपाईँको आह्वान पनि छ, त्यो मान्यता पनि हो। यहाँहरू सबैजनालाई म यो पनि बुझ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुम्निमा र पारुहाङको प्रतिमा हामी निर्माण गरिरहेका छौँ है। कतिले भन्छ यो राईको हो, कतिले भन्छ यो यसको हो उसको हो भन्छ। सुम्निमा र पारुहाङ भनेको वास्तवमा राईको मात्रै होइन है, यो सम्पूर्ण तपाईँको चाहिँ के अरे मानव जातिको भनेर हामी बुझ्न सक्छौँ। बाबालाई हामी पारुहाङ भन्छौँ, सुम्निमा भनेको आमा हो। आमा र बाबाको सन्तान हामी। कोही मान्छे हामी आकाशबाट असिनासरी वर्षी झरेको मान्छे छौँ यहाँ? हाम्रो बाबाले हाम्रो आमाले हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। त्यहाँदेखि हामी जे जति छौँ, यो शरीरदेखि लिएर हाम्रो जीवन सबै कुरा, हामीले सोच्ने हाम्रो चाहिँ सांस्कृतिक सोच विचारदेखि लिएर हाम्रो मनोविज्ञानी सारा कुरा हाम्रो आमा बाबाले जे सिकाउनु भयो त्यही अनुसारको हामी चाहिँ बनेका कुरा हामीले बुझ्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि आमा र बाबालाई हिजो आज पितृलाई आफ्नो पुर्खालाई बिर्सने सन्तानको तपाईँको चाहिँ के अरे जन्म भइरहेको यो अवस्था हो। हिजो आज एआई को जमाना छ, एआईमा सबै कुरा एआईमा हुन्छ भन्ने मान्यताबाट चाहिँ हामी त्यसरी अगाडि बढ्यौँ भने हामी भौतिकवादी बन्छौँ है। पैसै सब थोक हो भन्ने हिसाबले हामी अगाडि बढ्यौँ भने हामी भौतिकवादी बन्छौँ, हामी पैसावादी बन्छौँ, हामीले केही पनि गर्न सक्दैनौँ। यसले गर्दाखेरि जीवनको असली तपाईँको चाहिँ मूल्य मान्यता बुझ्ने हो भने हाम्रो सभ्यता, हाम्रो सृष्टि, हाम्रा तपाईँको संस्कार संस्कृति, यी सारा कुराको जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि सुम्निमालाई हामी आमा भन्छौँ, पारुहाङलाई बाबा भन्छौँ। हामी सबैजना आमा बाबाको सन्तान भएको कारणले गर्दाखेरि यो राई जातिको मात्रै सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हुन आँटेको भन्ने कुरा सरासर गलत छ, सर्वथा गलत हो त्यो है। हामी यसरी पनि बुझ्न सक्छौँ, सुम्निमा भनेको माटो, पारुहाङ भनेको ढुङ्गा है, माटो र ढुङ्गा। हामीले आगो फुक्नुको अर्थ छ, पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी, आकाश र धरती भनेर हामीले बुझ्नु पर्दछ। त्यो तरिकाले चाहिँ हामी के हो त भन्दाखेरि यो सुम्निमा पारुहाङ चाहिँ कुनै एउटा जाति विशेषको नभएको कुरा हामीले बुझ्नु पर्दछ। नभएको कुरा वास्तविकता तपाईँको चाहिँ यहाँहरू समक्ष म राख्न चाहन्छु र त्यो खालको तपाईँको चाहिँ के अरे हामीले बुझेर अरूलाई पनि बुझाउनु पर्दछ। हामी भोलि यहाँनिर तपाईँको सुम्निमा र पारुहाङको प्रतिमा बनाउँछौँ, अत्यन्तै आकर्षक र भव्य प्रतिमा बन्ने हो यो। कतिले भने अब यो बन्दैन कि के हो, यो के हो कता। जति ठुलो काम गर्न खोज्यो त्यति ठुलो तयारी हुनु जरुरी छ, त्यति ठुलो लगानी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि है हामीले चाहिँ तपाईँको धेरै कुराहरू यहाँनिर होइन हामीले व्यवस्थापन गर्नुपर्नेदेखि लिएर जग्गा आर्जन गर्नुपर्नेदेखि लिएर यावत समस्याहरूलाई हामीले अहिलेसम्म सुल्झाउनमा लागिरहेका थियौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हामीले बिर्सेर गएको कुरा भन्ने होइन। हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ, त्यो गरेरै छाड्छ, गरेरै तपाईँको चाहिँ आएको कुरा यहाँहरूलाई हामीले राखेको कुरा चाहिँ देखाउँदै आएको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अब यहाँनिर तपाईँको सुम्निमा र पारुहाङको तपाईँको आकर्षक र विशाल साइजको चाहिँ प्रतिमा बनिसकेपछि त्यसको पछाडिपट्टि हामीले सांस्कृतिक तपाईँको चाहिँ के अरे होइन सद्भावपूर्ण एउटा चाहिँ बहुसांस्कृतिक यार्डको पनि होइन हामीले चाहिँ परिकल्पना गरेका छौँ। त्यहाँ सम्पूर्ण जात जातिका प्रतीकहरूलाई हामी स्थापित गर्नेछौँ। साथै यहाँनिर तपाईँको चाहिँ यो हाम्रो सभ्यता, यो सृष्टिसँग सम्बन्धित ग्रन्थहरू राखिनेछन्। यो एउटा अध्ययन केन्द्रको रूपमा रहनेछ। सेल्फी खिच्नेको लागि यो एउटा पर्यटकीय स्थल हुनेछ भने आस्थासँग जोडिएको कुरा हो भनेर बुझ्नेका लागि यो आस्थाको केन्द्र रहनेछ। त्यसो हुँदाखेरि यो एउटा घुम्न आउने पार्क पनि हामीले मान्दा हुन्छ। हाम्रो चाहिँ के अरे मन्दिर होइन, माङहिम मस्जिद चाहिँ विभिन्न खालका चाहिँ भनेर हामीले चाहिँ आस्थाको जुन होइन नामहरू दिएका छौँ, त्यसो भनेर मान्दा पनि हुन्छ। यहाँहरू सबैजनालाई म यो पनि निवेदन गर्न चाहन्छु। र आजदेखि हाम्रो नियमित रूपमा यहाँ श्रम हुनेछ। अब यहाँदेखि तपाईँको चाहिँ आउनका लागि अलिकति होइन दूरी आज निकैको सास बढेको मैले देखेँ। हामी भनेको चाहिँ तपाईँको काम गर्दै आएकै मान्छे हो, तर पनि त्यो तल समथलमा होइन तपाईँको चाहिँ त्यो मैदानमा बस्दा बस्दा अलिकति हाम्रो बानी छुटेको पनि रहेछ। अब हाम्रो फेरि बानी पहिला जस्तै तपाईँको चाहिँ के अरे हट्टाकट्टा भन्ने ठाउँमा हामी आइपुग्ने अवस्था आयो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई म जानकारी दिन चाहन्छु होइन, यो कुरालाई चाहिँ नि हामीले बृहत रूपमा यसलाई चाहिँ तपाईँको होइन श्रमदान गरेर जति सक्दो चाँडो हामीले चाहिँ यसलाई निर्माण गरिसकेपछि धरानमा आज श्रम संस्कृति पार्क खुल्नुभन्दा अगाडि 5000 मान्छे आउँथ्यो भने आज 50,000 मान्छे महिनामा आइराखेको छ। भोलि सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि, यो सांस्कृतिक सम्पदाको निर्माण भइसकेपछि यो तपाईँको चाहिँ के अरे हेर्नका लागि 50,000 देखि एकैचोटि तपाईँको 5 लाख मान्छे महिनामा यहाँ भित्रिनेछ। महिनामा 5 लाख मान्छेको आवागमन हुँदाखेरि यतातिरका होटेलहरू चल्नेछन्, तपाईँको चाहिँ टेम्पूदेखि लिएर तपाईँको चाहिँ विभिन्न खालका यातायात साधनहरू चल्नेछन्, हाम्रा होटेलहरू चल्नेछन्। त्यसले गर्दाखेरि यो त्यो के हो भन्दाखेरि एउटा आर्थिक उन्नतिको एउटा होइन आधार स्तम्भको रूपमा पनि यो प्रतिमा निर्माण हुने कुरा म जानकारी गराउन चाहन्छु। एउटा कुरा मात्रै मान्छेको जोडिएको हुँदैन, त्यो एउटा कुरासँग थुप्रै कुरा जोडिएको हुन्छ र त्यसरी चाहिँ हाम्रो धरानको आर्थिक उन्नति हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुनेछ। जसरी चाहिँ पशुपतिनाथ स्वयम्भू बौद्ध स्थापित भएका छन्, त्यसरी नै तपाईँको चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण हुनेछ। हामी मरेर जानेछौँ है, हामी यहाँ सधैँको लागि आएको होइन। आजको 40-50 वर्ष पछाडि होइन हामीलाई खोज्दाखेरि हर्क साम्पाङलाई खोज्दा तपाईँ पाउनुहुन्न, तपाईँलाई खोज्दा सायद मैले पाउँदिनँ होला। कसको कहिले जाने मिति लेखेको छ त्यो मिति टाढेर टर्दैन, उमेरले पनि छेक्दैन मृत्युलाई। मृत्यु लिएर जन्मिएको मान्छे हामी, तर हामी जानुभन्दा अगाडि हामीले धरतीमा के छोडेर जाने, के गरेर जाने भन्ने कुरा ठुलो कुरो हो। अरूको खुट्टै मात्रै तानेर, अरूको विरोधै मात्रै गरेर, खालि विनाश र ध्वंस मात्रै गरेर तपाईँको हामी मरेर जाने हो या हामीले चाहिँ कुनै नयाँ सृष्टि, नयाँ निर्माण र नयाँ तपाईँको कृति बनाएर जाने हो? यो कुरा हामीले बुझ्नु जरुरी छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यो त्यो भन्दै मिडिया मार्फत म भन्न चाहन्छु, हाम्रा विरोधमा लाग्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले विरोध नगरिदिनुहोस् है, आउनुहोस्, एउटा मात्रै भए पनि ढुङ्गा बोक्नुहोस्, एक थोपा मात्रै भए पनि यो धरतीमा तपाईँको चाहिँ नि पसिना चुहाउनुपर्छ। पेटको लागि त सबैले गरेको छ, चरा मुसा झिँगा कि कमिला फट्याङ्ग्रा सबैले गरेको छ, तर देशको लागि गर्नुपर्छ भन्ने बुझाइ हामी सबैजनाको तपाईँको चाहिँ के रहनु पर्दछ। यहाँ यो अब हाम्रो श्रमदानलाई व्यवस्थापन गर्नका लागि विभिन्न खालका टिमहरू हामी निर्माण गर्नेछौँ। यसका संरक्षण समितिदेखि लिएर हरेक कुराहरू, ती कुराहरूमा चाहिँ हामी सबैजना जो जति अब धरानमा बसेर नियमित श्रमदान गर्छौँ त्यस्ता अगुवाई गर्ने साथीहरू अगाडि आउनुपर्छ। यहाँ थुप्रै कुराहरू हामीले चाहिँ नि मिलाउनु पर्नेछ है, थुप्रै कुराहरू मिलाउनु पर्नेछ। यहाँहरू सबैजना म खट्छु भनेर अगाडि आइदिनु होला। मैले यसरी फल्ना खट्नुहोस् है, फल्ना खट्नुहोस् है भनेर तोक्नुभन्दा म खट्नेछु भन्ने हिसाबबाट आइदिनु होला। हामीले मिलेर यसलाई चाहिँ अगाडि बढाउने हो। यति ठुलो समूह, यति ठुलो श्रमदानको अभियान एकजना व्यक्तिले व्यवस्थापन गर्न सक्दैन है। त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि होइन 30-40 जना 50 जना थोरैको टिम हामीलाई चाहिँ चाहिन्छ। विभिन्न खालका टिम, अब जस्तै यहाँ पानीको टिम, औजारको टिम, अब त्यो पानी कसले ल्याउने, औजार कसले ल्याउने होइन, यहाँनिर चाहिँ हाजिर कसले गराउने होइन, खानाको कुरा, खाजाको कुराहरू त्यो कसले गराउने, ती सम्पूर्ण डिपार्टमेन्टहरू हामी बनाएर अगाडि बढ्नेछौँ। र त्यसमा चाहिँ मैले हाम्रो यो उसको लागि होइन अगाडि आउने साथीहरू जो जो हुनुहुन्छ अगाडि मसँग चाहिँ धेरै पहिलादेखि श्रमदानमा अगुवाई गर्ने साथीहरू, तपाईँहरूले रोल खेल्नु पर्नेछ। गोपालजीसँग जसले चाहिँ डिजाइनका कुराहरू गर्नुभएको छ उहाँसँग चाहिँ तपाईँहरूले सबै सहकार्य गर्नुहोला। म यो भन्न चाहन्छु, अब बोलिरहौँ भने दिन जान्छ, होइन? र यहाँहरू सबैजनालाई फेरि मैले भने, सुम्निमा भनेको माटो, पारुहाङ भनेको ढुङ्गा, ढुङ्गा र माटो। पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी। यो थोडा एउटा जातिको यो त्यो भनेर चाहिँ हुन्छ? हुँदैन। त्यो जाति साथीको होइन, यो त्यो मान्यता हो। सुम्निमा भनेको हाम्रो आमा, हाम्रो बोजू है, पारुहाङ भनेको हाम्रो बाबा, हाम्रो बाजे। यसरी हामीले बुझ्नुपर्छ। हाम्रो शरीर भनेको तत्त्वले बनेको छ, ती तत्त्व हुन्। त्यो मान्यताका साथ स्थापित गर्नेछौँ र त्यसरी हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै हामी श्रमदानमा छौँ, त्यसले गर्दा एउटा श्रमदानको गीतमा हामी गाउँछौँ, नाच्छौँ होला, होइन? यहाँ नाचगान थुप्रै हुन्छ, सबैजना खुसी हुनुपर्छ, किनभने नेपाली रोएको धेरै भयो, नेपाली हाँसेको छैन, नेपाली मरेको धेरै भयो, नेपाली बाँचेको छैन। अब हामी बाँच्छौँ त? त्यसले गर्दाखेरि अब हामी गीत पनि गाउँछौँ। ल त्यो ल्याउनुहोस् त, खै माइक्रोफोन आयो। हाम्रो गीत बिर्सिसक्नुभयो होला, बिर्सिसक्नुभयो होला। म काठमाडौँ गएको धेरै भयो, त्यसले गर्दाखेरि है। ल ल्याउनुहोस् खै माइक्रोफोन। कुन गीत हो भन्नु त? ए होइन, त्यो पड्किनै पर्छ है। पड्किनै पर्छ। आगो भनेको पारुहाङ है।
उचालेर राख्नु न, इको भएन, इको भएन। हो, त्यहाँ यसो अलिकति यसो बिचमा राख्नु न। ए ठिकै रहेछ, ठिकै रहेछ। ल हो, ल भइदियो। ल रेडी हो? ल सबैले हात माथि, देश बनाउने हातहरू हेरौँ त एकचोटि। हो त्यसरी यो नहेरेको थुप्रो भएको थियो, काठमाडौँ गएको देख्नु पाएको थिइनँ। ल हो त्यहाँ राख्नु। कता जानुभयो राजन सर? ल सबैले गाउने है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। मैले सुनिनँ। सबैले जोडले भन्नुहोस् देशलाई सम्झेर, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद यहाँहरू सबैलाई। धन्यवाद।
एकछिन हाम्रो माननीय अम्बिका सङ्ग्रौला खड्का म्यामले चाहिँ यहाँ हाम्रो सुम्निमा पारुहाङलाई चाहिँ सहयोग हस्तान्तरण गरेछ। सुम्निमा पारुहाङको हाम्रो कोषाध्यक्ष कक्का मामा आइदिनुहोस् त, यो कार्यक्रम गरिदिइहाल्नु।